भएपछि के हुन्छ भने सबैको प्यारो भइन्छ। गीत गाउने भए त झनै प्यारो।
Press the bell icon on the YouTube app and never miss another update.
हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध। ती भ्रष्टाचारी भनेका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने, नेपालका सबैभन्दा ठुला सत्तामा बसेका, शक्तिमा बसेका, अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा हुँदा कार्यालयका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एक पटक यही कोहलपुरको चौरायामा जम्मा 10 जना साथीहरू थिए, म एक्लै उठेको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ यो देशलाई बनाउन सकिन्छ। त्यो भएको हुँदाखेरि भ्रष्टाचार भ्रष्टाचारका विरुद्धमा लड्नका लागि, नागरिक एकजुट हुनका लागि, मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त, चन्द्र र सूर्य राष्ट्रिय झन्डा फर फर फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि, तब यो मेरो मन, मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत एकै पटक उम्लेर आउँछ कि यो देश अब बन्छ। त्यही भएर आलोचना गर्छन्, तपाईँ आलोचना सहनुपर्छ। ए बाबा, हामी फिल्म त खेलेका छैनौँ नि, होइन र? गीत त गाएका छैनौँ, रिङ्केबुङको रागो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छौँ भन्छौँ। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरिरहेका छन्। अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त कहिलेकाहीँ तपाईँलाई लाग्दैन, औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन होला भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरेका छौँ, भ्रष्टाचारले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति निकेर विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ। भ्रष्टाचारका एक एक फाइल उठाउनु छ, तपाईँलाई लाग्छ होला यो मास यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा, एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना भन्नुहोस्। यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के का लागि हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु। जब म भारतमा पढ्दै थिएँ, चार्टर एकाउन्टेन्ट सिए, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो। मेरी आमाको लास पनि मैले देख्न पाइनँ। त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपियाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ, बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्, हजारौँ छोराहरूले आफ्नी आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्, दसैँ मान्न पाउँदैनन्, तिहार मान्न पाउँदैनन्। बहिनी कस्ती हो बेचिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु तत्तर झर्छन्। यो अवस्था यो देशको हुँदाखेरि यसको विकास के हो त, यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा आऊ, गणतन्त्र आऊ, प्रचण्ड आऊ, माधव नेपाल आऊ, क्या केपी ओली आऊ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठाएका छौँ। हामीलाई व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो ज्ञानेन्द्र शाही त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म काङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न राप्रपाको विरोधी हो, न एमाले, न नेकपा, कसैको पनि विरोधी हो। म विरोधी तिम्रा चरित्रको हो, तिम्रा प्रवृत्तिको हो। राजाका नाममा देश लुटे, काङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएका थियौँ छट्केमा, निशुल्क भनेर बेड लेखिएको छ, हेर्नुहोस् त।
उतापट्टि गयो, आँखाबाट आँसु गारेर एकजना दिदी रुँदै उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊँ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निशुल्क स्वास्थ्य पाउँछन् त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। बस यति चाहिएको हो, मलाई अरू केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु झार्दै रुनुभयो। मैले उनको आँखाको आँसु पुछ्न सकिनँ। मैले तत्काल सोचेँ, मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहीँनिर हुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निर्धनका लागि बेड बनाएको छ कि छैन, सरकारको नीति के छ दिदी, पल्टाउनुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ बाह्य संयोजक भन्नु होला, तर व्यक्तिगत रूपमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ, प्रत्येक बेड चेक गरे, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आएको छौँ। मलाई त्यही बात चाहियो, अरू केही बात चाहिएन। मलाई यहाँ राजनीतिक चाहिए होइन, मलाई भाषण चाहिएन, म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन, मिठा गफ चाहिएको छैन। कस्ता बोल्छन् गगन कुमार थापा, फटाफट वा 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 तल ताली। तिनको निर्वाचन क्षेत्र कपनमा जानुहोस्, सिमको बाटेर दुई काम गरेका छैनन्, आज पनि पानी जहाज चल्छ अनि देश विकास गर्छ। केपी ओली भट्काको भट्काइछन्। झापामा जानुहोस्, एउटा तपाईँको अस्पतालमा सिटामोल पाइँदैन, प्रचण्ड ठोक्छन्। चितवनमा जानुहोस्, निजी अस्पतालले देश डुबाएका छन्, निजी बोर्डिङले देश डुबाएका छन्, सरकारी अस्पतालमा एउटा पनि चाहिँदैन। हामीले त्यही भएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँगको भिडियो आउँदैछ, करिब करिब 2.5 घन्टा हामीले छलफल गरेका छौँ। तिम्रो राजनीतिका लागि होइन, प्रत्येक कर्णाली अञ्चलका स्वास्थ्य अस्पताल उपचार हेर, अनुगमन गर, निरीक्षण गर, अनि नागरिकलाई स्वास्थ्य र शिक्षा देऊ। जनताले तिमीलाई भोट हाल्छन्, होइन भने लात हानेर निकाल्छन्। हामीले यो भनेर आएका छौँ, मुख्यमन्त्रीको टेबलमा बसेर बोलेका छौँ। अब कहीँ